बृहस्पति, यो नाम सुन्नासाथ दिमागमा के आउँछ? ज्ञान, सुख, समृद्धि, हैन त? तर सोच्नुहोस् त, यही सबैभन्दा शुभ ग्रह जब पराक्रम र प्रयासको घर अर्थात् तेस्रो भावमा गएर बस्छ तब के होला? जातक ज्ञानी बन्छ कि एकदमै कृपण? आउनुहोस्, आज ज्योतिषको यही एउटा गजबको पहेलीलाई खोतल्ने प्रयास गरौँ।
साँच्चै यो प्रश्न आफैमा कति अनौठो छ, होइन र? जुन ग्रहलाई हामी ज्ञान र धर्मको प्रतीक मान्छौं, त्यसले कसरी मान्छेलाई यति धेरै हिसाब किताब गर्ने, अझ भनौं लोभी नै बनाउन सक्छ त? यो विरोधाभासको पछाडि के रहस्य लुकेको छ, आज हामी यही कुराको गहिराईमा पुग्नेछौं।
ल, यो कुरालाई राम्ररी बुझ्नलाई हामी केही चरणमा अघि बढ्छौं। सुरुमा त यो ज्ञानी कि कृपण भन्ने दोहोरो चरित्रकै कुरा गरौँला। त्यसपछि गुरुको मौलिक स्वभाव कस्तो हुन्छ भनेर हेर्छौं। अनि वास्तविक जीवनमा यसको असर के हुन्छ, राम्रा नराम्रा योगहरू के के बन्छन् र अन्त्यमा एउटा निष्कर्षमा पुगौँला। सुरु गरौँ त।
ल त, हाम्रो खोज सुरु भयो। तेस्रो घरको बृहस्पति, यसले कसरी एउटै मान्छेभित्र दुईटा एकदमै फरक स्वभाव जन्माउन सक्छ? साँच्चै यो नै यसको सबैभन्दा अचम्म लाग्दो कुरा हो।
अब यहाँ हेरौँ त, यो त एउटै सिक्काको दुई पाटा जस्तै भयो। एकातिर हेर्दा व्यक्ति एकदमै बुद्धिमान, चतुर, समाजमा इज्जत भएको देखिन्छ, निर्णय गर्ने क्षमता पनि गजबको। तर अर्को पाटो हेर्ने हो भने हाम्रा पुराना ग्रन्थहरूले सिधै कृपण भनेका छन्, अर्थात् एकदमै लोभी। कतिसम्म भने कहिलेकाहीँ त आफ्नै मान्छेलाई पनि छोड्न सक्ने स्वभाव देखिन सक्छ। अब प्रश्न उठ्छ, एउटै मान्छेमा यी दुई कुरा कसरी सम्भव हुन्छ? ज्ञान र लोभ सँगै बस्न सक्छ र?
अब यो जुन विरोधाभास छ नि, यसको जड अन्त कतै छैन, बृहस्पतिको आफ्नै मौलिक स्वभावभित्रै लुकेको छ। कुनै पनि ग्रहको फल बुझ्नुभन्दा पहिले त्यसको आफ्नो गुण, त्यसको चरित्र बुझ्नु एकदमै जरुरी हुन्छ। ठिक त्यस्तै जसरी हामी कुनै मान्छेलाई बुझ्न उसको बानी बेहोरा बुझ्छौं।
बृहस्पतिको चरित्रलाई यी केही कुराहरूले बनाउँछन्: आकाश तत्व, सात्विक गुण, मन्त्री स्वरूप, ज्ञान र सुखको कारक अनि कफ प्रकृति। हरेक गुणको आफ्नै अर्थ छ। आकाश तत्वले गम्भीर बनायो, सात्विक गुणले ज्ञानी, मन्त्री स्वरूपले व्यावहारिक बनायो। अब यिनै गुणहरूलाई अलिकति केलाएर हेरौँ, हाम्रो पहेलीको उत्तर यहीँ कतै भेटिन सक्छ।
सबैभन्दा पहिले आकाश तत्व। बृहस्पतिले पाँच तत्त्वमध्ये आकाशको प्रतिनिधित्व गर्छ। आकाश कस्तो हुन्छ? विशाल, गम्भीर, अनन्त। हो, ठिक त्यस्तै प्रभाव जातकमा पर्छ। उसको सोचमा गहिराई हुन्छ, रणनीति बनाउनमा सिपालु हुन्छ, उसको व्यक्तित्वलाई सजिलै नाप्न सकिँदैन, आकाश जस्तै।
त्यसपछि आउँछ सात्विक गुण। सात्विक भनेको एकदमै शुद्ध, सकारात्मक ऊर्जा हो। यसले गर्दा व्यक्तिमा राम्रा गुणहरू बढ्छन्, जस्तै ज्ञान सिक्ने चाहना, सधैँ सत्यको पक्षमा उभिने, अरूलाई माफ गर्न सक्ने क्षमता। उसको बौद्धिक क्षमता र राम्रो चरित्रको मुख्य कारण नै यही सात्विक गुण हो।
अब यो पोइन्ट एकदमै महत्त्वपूर्ण छ। हाम्रो रहस्यको चाबी यहीँ छ। बृहस्पति भनेको ग्रहमण्डलको मन्त्री हो, राजाको सल्लाहकार। अब सोच्नुहोस् त, एउटा मन्त्रीको काम के हुन्छ? खालि आदर्शका कुरा गर्ने मात्रै हो र? होइन नि। उसको काम त राजालाई व्यावहारिक चतुर सल्लाह दिएर राज्यलाई बलियो बनाउनु हो। हो, यही मन्त्रीको स्वभावले गर्दा व्यक्तिले आफ्नो ज्ञानलाई भौतिक लक्ष्यहरू पूरा गर्न प्रयोग गर्छ र जब ज्ञानलाई यसरी व्यावहारिक काममा लगाइन्छ तब बाहिरबाट हेर्नेलाई ऊ अलि हिसाब किताब गर्ने कन्जुस जस्तो देखिन सक्छ।
ल, सिद्धान्तका कुरा त धेरै भए, अब वास्तविक जीवनमा फर्कौं। साँच्चीकै जीवनमा यसको असर कस्तो देखिन्छ त? सम्बन्धमा, स्वास्थ्यमा, जीवनका महत्त्वपूर्ण मोडहरूमा। अब यतातिर लागौं।
सम्बन्धको कुरा गर्ने हो भने दाजुभाइसँग त सम्बन्ध राम्रै हुन्छ, तर कहिलेकाहीँ त्यही एकदमै व्यवहारिक र हिसाब किताब गर्ने बानीले गर्दा आफ्नै आफन्तसँग पनि दूरी बढ्न सक्छ। अनि शरीरको कुरा गर्दा बृहस्पतिको कफ प्रकृतिको कारणले जिउ अलि पुष्ट, मोटो हुन सक्छ र आवाज चाहिँ सिंहको जस्तै एकदमै गम्भीर र प्रभावशाली।
एउटा अर्को रमाइलो कुरा पनि छ। हाम्रा पुराना ग्रन्थहरूले एउटा विशेष उमेरलाई पनि तोकेका छन्, 38 वर्ष। भनिन्छ यस्तो व्यक्तिको जीवनमा 38 वर्षको उमेरमा कुनै ठूलो जीवनलाई नै बदल्ने खालको यात्राको योग बन्छ। त्यो यात्रा देश विदेशको हुन सक्छ वा ज्ञानको खोजमा निस्कने कुनै आध्यात्मिक यात्रा पनि।
तेस्रो भावमा बसेको बृहस्पतिको सबैभन्दा राम्रो र शक्तिशाली पक्ष भनेको उसको दृष्टि हो।
यसलाई त बृहस्पतिको वरदान नै भन्दा हुन्छ, किनभने यहाँ बसेर गुरुले आफ्नो अमृत दृष्टिले तीनवटा महत्त्वपूर्ण घरहरूलाई हेर्छ। सातौं घर जुन दाम्पत्य जीवनको हो, नौवौं घर जुन भाग्यको हो र 11औं घर जुन लाभ र आम्दानीको हो। यसको मतलब यी तीनवटै क्षेत्रमा वैवाहिक जीवन, भाग्य र कमाईमा एकदमै राम्रो प्रभाव पर्छ। तर एकछिन है, के यसको मतलब तेस्रो घरमा बृहस्पति हुने सबैजना लोभी नै हुन्छन् त? आहा, बिल्कुल होइन। ज्योतिष त्यति सिधा हिसाबले चल्दैन। अन्तिम नतिजा त सधैँ कुण्डलीमा बनेका अरू राम्रा नराम्रा योगहरूले तय गर्छन्। तिनले बृहस्पतिको फललाई कि त बढाउन सक्छन् कि त घटाउन सक्छन्।
जस्तै मानिलिउँ तेस्रो घरको मालिक ग्रह, जसलाई ज्योतिषमा तृतीयेश भनिन्छ, त्यो बलियो छ। तब दाजुभाइको आयु लामो हुन्छ, जसलाई भ्रातृदीर्घायु योग भनियो। तर यदि त्यही ग्रह कमजोर भयो वा कुनै पाप ग्रहको नजरमा पर्यो भने भ्रातृनाश योग बन्न पुग्छ। त्यस्तै हो, राम्रो योग बन्यो भने व्यक्ति ठूलो दार्शनिक बन्न सक्छ, तर नराम्रो योग बन्यो भने गरिबी वा अपमान समेत भोग्नुपर्ने हुन सक्छ। हेर्नुहोस् त, एउटै ग्रहको स्थितिले कति आकाश पातालको फरक पार्न सक्छ।
अनि यी योगहरूको कुरा कुनै आजभोलि बनेको होइन है। यी त हजारौं वर्ष पुराना हाम्रा ज्योतिष ग्रन्थहरूमा लेखिएका छन्। बृहत पराशर होरा शास्त्र, सारावली, फलदीपिका जस्ता महान ग्रन्थहरूले कुन अवस्थामा कस्तो फल मिल्छ भनेर एकदमै विस्तृत रूपमा व्याख्या गरेका छन्। आज पनि हामीले मार्गदर्शन लिने भनेको यिनैबाट हो।
अब एउटा नराम्रो योगको गम्भीर उदाहरण हेरौँ। जब बृहस्पतिमाथि कुनै पाप ग्रहको नराम्रो असर पर्छ, तब अपमान योग बन्न सक्छ। यो एकदमै दुःखदायी योग मानिन्छ। यसले गर्दा जीवनमा कहिलेकाहीँ अपमानजनक अवस्थाको सामना गर्नुपर्ने वा अरूको अधीनमा बसेर काम गर्नुपर्ने स्थिति आउन सक्छ।
ल, अब घुमीफिरी हामी सुरुकै प्रश्नमा आयौं। यति धेरै विश्लेषण गरिसकेपछि अब हामीसँग सबै टुक्राहरू जम्मा भएका छन्। त्यसो भए ज्ञानी र कृपण बीचको रहस्य के रहेछ त? आउनुहोस्, अब यो सबैलाई जोडेर एउटा अन्तिम चित्र बनाऊ।
यो रहस्यलाई हामी तीन चरणमा बुझ्न सक्छौं। पहिलो चरण, बृहस्पतिको सात्विक गुणले व्यक्तिलाई ज्ञान र बुद्धि दियो। यो उसको भित्री धन भयो। दोस्रो चरण, यो ज्ञान गएर बस्यो तेस्रो घरमा, जुन घर हो पराक्रम र मेहनतको। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण चरण, जब त्यो ज्ञान र बुद्धि भौतिक संसारमा कुनै लक्ष्य हासिल गर्नमा केन्द्रित हुन्छ, तब व्यक्ति एकदमै व्यावहारिक बन्छ। अनि यही व्यावहारिक बन्ने क्रममा ऊ आफ्नो ज्ञान र स्रोतलाई जथाभावी खर्च गर्न चाहँदैन। बाहिरबाट हेर्दा यही कुरा हामीलाई कन्जुसी वा कृपणता जस्तो देखिन्छ।
र आजको यो सम्पूर्ण विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण सार यही हो के भने बृहस्पति एक्लैले सबै कुरा निर्धारण गर्दैन। अन्तिम परिणाम के हुन्छ भन्ने कुरा त तेस्रो घरको मालिक ग्रह अर्थात् तृतीयेश कतिको बलियो छ र बृहस्पतिमाथि अरू कुनै नराम्रा ग्रहहरूको असर परेको छ कि छैन भन्ने कुरामा निर्भर गर्छ। त्यसैले त सिङ्गो कुण्डली हेर्नु यति महत्त्वपूर्ण हुन्छ।
तेस्रो घरको बृहस्पतिले हामीलाई के देखाउँछ भने एउटै ग्रहले पनि परिस्थिति अनुसार कति फरक फरक फल दिन सक्छ। यसले सिकाउँछ कि ज्योतिषमा कुनै पनि कुरालाई सिधै राम्रो वा नराम्रो भनेर छुट्याउनु हुँदैन, बरु त्यसको गहिराईमा पुग्नुपर्छ। अब विचार गर्न सकिन्छ कि कुण्डलीमा बृहस्पतिको स्थितिले जीवनका कुन कुन पक्षमा कस्तो प्रभाव पारिरहेको होला। आफ्नो ज्योतिषीय यात्राबाट आफैलाई चिन्ने यो एउटा राम्रो अवसर हुन सक्छ।